Metro. Kasina to Dubek. Sir, मेट्रोमा पनि मान्छे छैन, खाली छ। हेलो हेलो साथीहरू, बकेन काखुसी, welcome back to my new video. आज म धेरै दिन पछाडि फेरि पनि भिडियो स्टार्ट गर्दैछु, किनभने धेरै ग्याप, धेरै टाइम भयो, मैले लगभग एक महिना हुन आँटिसक्यो भिडियो अपडेट नगरेको। अब कामको व्यस्तताले पनि हो, अनि अब चिसोमा बाहिर निस्किने माहौलै छैन, किनभने यति जाडो छ बाहिर निस्किनै सकिँदैन। अहिले 2-3 दिन भयो झनै चिसो बढेको छ, त्यही भएर भ्लग बनाउनु अलिकति गाह्रै हुन्छ, बाहिर यसरी मोबाइल पक्रेर हिँड्नलाई चिसो चिसो छ। त्यही भएर आज यसो बाहिर निस्केको टाइममा थोरै भए पनि भ्लग बनाऊँ भनेर चाहिँ स्टार्ट गरिरहेको छु। अब अहिले क्रिसमसले गर्दाखेरि किनभने काम धेरै हुन्छ क्या, ड्युटी धेरै, लगभग 14-15 घन्टा 16 घन्टा ड्युटी चलिरहेको थियो हाम्रो। त्यही भएर फेरि छुट्टी पनि थिएन। सधैँ अब हप्तामा 3 दिन छुट्टी हुन्थ्यो भने यसपालि त हप्तामा एक दिन पनि छुट्टी थिएन। पुरै 2 हप्ता पुरै बिजी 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 भएर ड्युटी पनि लामो भएर बाहिर निस्किनु पनि पाइएन। त्यही भएर कामले यो क्रिसमसमा चाहिँ अब क्रिसमसको टाइममा चाहिँ यहाँनिरको मान्छेहरूले चाहिँ अब युरोपमा चाहिँ कस्तो हुँदो रहेछ भने क्रिसमस चाहिँ एक महिना अगाडिदेखि नै मजाले मनाइरहेको हुन्छ क्या। अब हाम्रो दसैँ तिहार जस्तो यहाँ पनि पुरै अगाडिदेखि नै होइन, खाने रमाउने घुम्ने त्यही त हो होइन, त्यस्तै यहाँनिर चल्दो रहेछ। यहाँ चाहिँ अब यस्तो चिसो हावा चलिरहेछ, नेपालमा जस्तै दसैँ तिहारमा जस्तो झिलिमिली प्रत्येक घरमा यो देखेको यो घरहरू प्रत्येक घरमा झिलिमिली छ पुरै राति बल्दाखेरि। भरे सायद रातिको भ्यू देखाउनु पाएँ भने देखाउँछु, किनभने यो घरहरू यो प्रत्येक घरमा नेपालको जस्तै पुरै झिलिमिली लाइट साइट लगाएर नेपालकै दस तिहारकै भाइब्स आउँछ मजाले। आज अब हामी सेन्टर जान्छौँ, कतिखेर फर्किन्छौँ थाहा छैन, तर म तपाईँहरूलाई हलुका देखाउने छु सिनहरू। आयो हाम्रो बस, आयो आयो आयो, हाम्रो बस आइसकेको छ। 263 कासिना टु दुबेक। सर छिरौँ छिरौँ। तातो छ भित्र चाहिँ। अब हामी दुई भाइ लाग्यो, आज अब क्रिसमस मनाएर आउने हो मजाले। माहौल हेर्नुपर्ने हुन्छ। कोही छैन, सानो सुनसान छ, सबैको छुट्टी, त्यही भएर अहिले खासै मान्छेहरू आवत जावत छैन होला, खाँदै बस्ने होला अहिले घरमै, जाडो छ। हाम्रो यहाँ एम सर हुनुहुन्छ। अब यहाँनिर चाहिँ कोही छैन अहिले, यो क्रिसमसको दिन हिँड्नु नहुने रहेछ, केही हुन्छ होला यसो रमिता हेर्नुलाई भनेर निस्केको, तर अब केही नहुँदा त सायद राति। अनि आज चर्चमा हो खासमा मान्छेहरू हिँड्ने ओर्ने, सुनसान छ ठाउँ। हामी सप्स्की मोस्ट भनेको तल सेन्टर लगभग 50 मिनट 40 मिनटमा पुगिन्छ। सुनसान छ, गाडी मात्रै छ, मान्छे नभए यहाँनिर भिडाभिड हुने ठाउँमा। हामी चाहिँ अब एकचोटि सेन्टर पुगेर आउने हो, के कस्तो रहेछ रमिता हेर्ने हो, त्यति हो, खासै इम्पोर्टेन्ट केही छैन। मेट्रोमा पनि मान्छे छैन, खाली छ। चिसो चाहिँ लास्ट चिसो छ, झन् भित्र चाहिँ हिटर हुन्छ र अलिकति तातो हुन्छ, बाहिर त लास्टै जाडो छ, कोही पनि सक्दैन। हाम्रो गन्तव्यतिर सर यहाँ छ चाहिँ ट्रेन, यो चाहिँ एकदम लङ लङ ठाउँ जानुको लागि स्प्लिटहरू भयो, अनि जस कुन कुन ठाउँ हो, जस लामो लामो ठाउँ डिस्टेन्सको लागि चाहिँ चढ्ने ठाउँ। हामी जाग्रेब सेन्टर आइसक्यौँ, घोडे पार्क। यहीँ पुलिसहरू यस्तो राम्री राम्री छ यहाँको घोडे पार्क, यहाँको राजधानी।
क्रोएसियाको राजधानी यस्तै छ, यहाँनिर केही छैन, सुनसान छ आज। मान्छे यहाँनिर नभए यस्तो भिड हुन्थ्यो अरू बेला। आज चाहिँ भनेको खासै मान्छे छैन, किनभने आज अब क्रिसमसको दिन सबैजना घरमै चर्चतिरै होला सायद, त्यही भएर पनि मान्छे खासै छैन। यहाँ सबै प्रायः नेपाली, इन्डियन, बङ्गालीहरू मात्रै छ आज। सबैको छुट्टी छ, सबै यहाँनिर रमिता हेर्न आउने मात्रै छ। यहाँ सबै आज सबै प्रायः नेपाली इन्डियनहरू मात्रै भेटिने यहाँनिर। यहाँको लोकलहरू खासै हुँदैन, किनभने लोकलहरू अब क्रिसमस मनाइरहेको हुन्छ चर्चतिरै, त्यही भएर आज एकदमै मान्छेहरू पातलो छ। बाहिर त हिँडिसकेको नि त, यस्तो हावा चलिरहेछ यहाँनिर चाहिँ। अस्ति हामी नाइटमा आएको भ्यू यही हो, आज डेमा देखाउँछु म तपाईँलाई। केही छैन डेमा त अब लगभग फिनिस, राति मात्रै रमाइलो हुन्छ, किनभने राति भनेको लाइटहरूले गर्दाखेरि रमाइलो हुन्छ। लास्टै चिसो छ, त्यही भएर चिसोमा चाहिँ केही छैन, पुरा हिउँ जमाउँदैछ जस्तो छ, आइस जमाउँदैछ, लाइट साइट छ, त्यही हो। घोडा यहाँको मुख्य आकर्षण भनेको घोडा हो यहाँ घोडे पार्कमा। यता मेट्रो छैन आज दिउँसो मान्छे। यहाँनिर आइस जमाउँदैछ, यो के भन्छ खेल्नको लागि यहाँ स्टलहरू छ। जाडो त कफी सफी वाइन यहाँनिर रक्सी सक्सी छ।
I got nightmares in my head, I fear that the thoughts build up until I can't hear, that my mind fills up into a creature, and it haunts me somewhere much deeper.
यता नि सुनसान, यो थियो सुनसान छ, सुनसान जाग्रेब एकदम। हो, यस्तो जाडोमा यस्तो भएर आउँदैछ, सुनसान छ, सुनसान, लास्टै सुनसान छ। अब हामी जाँदैछौँ यता। जाडो त सबै यहाँनिर हुने नेपालीहरू मात्रै छ, नेपाली, बङ्गाली, इन्डियन मात्रै हो। आज जो जसले क्रिसमस मनाउँदैन, जो जो क्रिस्चियन धर्म मान्दैन तिनीहरू मात्रै यहाँनिर आएर चाहिँ म्याक्सिमम्, किनभने अरू मनाउनेहरू चर्चतिर गइरहेको हुन्छ नि त, त्यो भएर प्रायः नेपालीहरू नै यहाँ देख्न सकिन्छ। यो माथि सबैभन्दा अग्लो यहाँको यो के हो, होटल हो या के हो, बनिँदैछ तर कहिले बनिसक्ने हो।